दुःखी आत्माको छायांकन सेटमा यसो देखिए दयाहाङ, अनुपविक्रम र शिशिर। यति बेला दिपेन्द्र लामाको निर्देशनमा फिल्म दुःखी आत्माको छायांकन काठमाडौँको विभिन्न स्थानहरूमा भइरहेको छ। आइतबार काठमाडौँको बस्ती पुल स्थित राम मन्दिरमा फिल्मको छायांकन भइरहेको थियो। छायांकन सेटबाट प्राप्त तस्बिरमा दयाहाङ राई, अनुपविक्रम सही र शिशिर वाङदेललाई देख्न सकिन्छन्। तस्बिरमा यी कलाकारहरूलाई चरित्रको अवतारमा देख्न सकिन्छ। हिमाल कटुरियाल निर्माता रहेको फिल्ममा आँचल शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, कविता आले, शिशिर वाङदेल, अशान्त शर्मा, लोकेन्द्र लेखक, अङ्कित खड्का, लुनिवा तुलाधार, आरती आचार्य, निमा पाण्डे, रिया राई, यसेली योङहाङको पनि अभिनय रहेको छ। फिल्मको पुरा छायांकन काठमाडौँको सेरोफेरोमा खिचिने भएको छ। निर्माता कटुरियालले आफूहरूले फिल्म भरपूर मनोरञ्जन बनाउन कुनै कसर बाँकी नराखेको बताए। निर्देशक लामा र निर्माता कटुरियालले यसअघि निर्माण गरिएको नाङ्गो गाउँ सुपरहिट भएको थियो। क्लक वाक क्रिएसनको ब्यानरमा रहेको सोसल कमेडी फिल्म हो। आलोक सुल्काको छायांकन, सुशान्त गौतमको सङ्गीत र रामजी लामिछानेको नृत्य रहेको फिल्मको प्रोडक्सनमा म्यानेजर सुदीप ढकाल छन्। सुटिङ सकिएपछि मात्र प्रदर्शन मिति तय गरिने निर्माता कटुरियालले जानकारी दिएका छन्। निर्देशकको हिसाबले दुःखी आत्मा निर्देशन लामाको छैटौँ फिल्म हो। यसअघि उनले घाम पानी, गोपी, छ माया छपक्कै, दुई नम्बरी र नाङ्गो गाउँ निर्देशित गरिसकिएका छन्। बाहिर हामी सबैको मुहार हँसिलो देखिए पनि भित्रभित्रै कति दुखी भइरहेका छौँ, त्यही अवस्थालाई प्रतीकात्मक रूपमा पर्दामा उतार्न खोजेका छौँ। निर्देशक लामाले भने, फिल्मले मानवीय स्वभावका विभिन्न आयाम प्रस्तुत गर्ने विश्वास लिएको छु।